त्यसै गरिकन हाम्रा समाजसेवी बडी हाम्रो बडीज्यूलाई पनि, त्यसै गरी नेपाल अनलाइन टेलिभिजनका सञ्चालक हाम्रा नाम्चा भोटे, भोटखोलाको भोटेज्यूलाई पनि सम्मान गरौँ हजुर। अनि त्यसै गरिकन हाम्रा होइन ज्येष्ठ नागरिक, हाम्रो बुवा ज्येष्ठ नागरिक, उहाँलाई पनि हामीले आदर सम्मान गरौँ। लु बसौँ हजुर। लु लिम्बूज्यूलाई हाम्रो शिवगङ्गा मार्ग का सम्पूर्ण हाम्रो जनसमुदाय ज्यूहरूकोबाट तर्फबाट हार्दिक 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 स्वागतम स्वागतम भन्न चाहन्छु। र त्यसै गरिकन हाम्रा टिएलओ अध्यक्ष कुमार नेम्बाङज्यूलाई पनि हाम्रो यस कार्यक्रममा स्वागतम स्वागतम भन्न चाहन्छौँ। र त्यसै गरिकन बडी, त्यसै गरिकन हाम्रा ज्येष्ठ नागरिक हाम्रो बडा, त्यसै गरी नेपाल अनलाइन टेलिभिजनका सञ्चालक नाम्चा भोटेज्यूलाई पनि स्वागतम स्वागतम। र आदरणीय हाम्रो शिवगङ्गाका सम्पूर्ण आदरणीय जनसमुदाय ज्यूहरूमा पनि स्वागतम स्वागतम भन्न चाहन्छु। र आजको खास गरी हाम्रो यस कार्यक्रममा हाम्रा वडाध्यक्षज्यू, हाम्रा वडा पिता आइदिनु भएकोमा हामी एकदम गर्वसाथ खुसी रहेको छ। र खास गरी यो सुकुम्बासी बस्तीहरूमा अहिले जुन जग्गा धनी पूजा वितरण भन्ने सम्बन्ध आएको छ कार्यक्रम, त्यो कार्यक्रमबारे र यो हाम्रो शिवगङ्गा मार्गको बाटोको विषयमा केही शब्द बोलिदिनु हुनको लागि हामी हाम्रा सुरुमा चाहिँ हाम्रो आदरणीय विकासप्रेमी जनप्रतिनिधि वार्ड अध्यक्षज्यूबाट नै केही शब्द बोलिदिनु हुनका लागि हामी भित्रैदेखि स्वागतम गर्दै हार्दिक हार्दिक शुभकामना र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। धरान-15 शिवगङ्गा बस्ती टोल निवासी तथा परिवर्तनको निमित्त अत्यन्तै चाहिँ सक्रिय युवा र कान्तिपुर अनलाइन न्युजको पनि प्रतिनिधिको रूपमा काम गर्नुहुने समाचारदाता इन्द्र भाइ, त्यसै गरी टोल विकास संस्थाका शिवगङ्गा टोल विकास संस्थाका अध्यक्ष कुमार नेम्बाङ, त्यसै गरी अन्य हाम्रो बुवा आमा सहभागी सक्रिय सहभागी रहनुभएका आदरणीय टोलवासी सम्पूर्ण महानुभावहरूलाई म 15 नम्बर वडाअध्यक्ष यहाँहरूको अभिभावक तर्फबाट यहाँलाई हार्दिक शुभ बिहानी नमस्कार गर्दै अभिवादन गर्छु।
यो पढाउनु पर्छ? ठिकै छ, पर्दैन।
यस्ता कार्यक्रमहरू हाम्रो इन्द्र सरले गरिरहनुहुन्छ। वास्तवमा यो जनताको चाहना, जनप्रतिनिधि के गर्दैछ, हामीले मत दिएर अमूल्य मत प्राप्त दिएर चाहिँ विजय गराएको, विजय भएका जनप्रतिनिधि सुतेका छन् कि, हाम्रा तर्फमा उन्मुख हुनुहुन्छ कि, विकासको निमित्त कतिको कुदिरहनु भएको छ र उहाँले बेला बेला हामीलाई ऊर्जा दिनुहुन्छ। यो वास्तवमा उहाँले धन्यवाद दिनुपर्छ हामीलाई। र यसै गरी हाम्रो अब 1.5 वर्ष समय छ, बजेट 1 वर्ष छ, तर कार्यअवधि झन्डै झन्डै 1.5 वर्षभित्रमा म इन्द्र भाइलाई यस्ता कार्यक्रममा सहभागी गराइरहनुहोस् भन्ने पनि अपेक्षा राख्दछु। र मलाई उहाँले मात्रै यो शिवगङ्गा टोलको बाटो विकासको निमित्त र अहिले वर्तमान सरकारले ल्याएको लामो समय पछाडि यो सुकुम्बासीबाट मुक्त हुनको निमित्त, जग्गा धनी बनाउनको निमित्त राज्य सरकारले, सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारको सक्रियतामा, स्थानीय सरकारको सक्रिय तथा सहभागितामा के भइरहेछ भनेर उहाँले राख्नुभयो। म यीभित्र छोटकरीमा आफ्नो कुरा अभिव्यक्ति राख्न चाहन्छु। विकासे कामहरूको कुरा मैले योभन्दा अगाडि पनि भनेको थिएँ। 77-78को बजेटमा कोसिस गरियो, त्यहाँ प्याकेज तयार भएको थियो र निश्चित बजेटभित्र रहेर समावेश हुन सकेन। अब आउने 78-79को बजेटकोमा चाहिँ जेठबाट हामी यो यहाँलाई टिप्पणी तयार गर्दाखेरि मैले अगाडि नै यो बाटोको नाम शिवगङ्गा मार्ग लुपको 14 फुटे बाटोलाई मैले टिप्पणी गरिरहेको छु। म यसलाई आउने सालमा चाहिँ आगामी यो चाहिँ आउने बजेटमा 78-79को बजेटमा समावेश गरेर 14 फुट मापदण्ड यहाँले छोड्नुपर्छ, बाटो बनाउनुपर्छ, केही जग्गा दिनुपर्छ।
कन्जुसाइ नगर्नुहोस्। सरकारको तर्फबाट बजेट लगानी गर्दा टोल विकास संस्थाको अध्यक्ष हाम्रा कुमार नेम्बाङजी हुनुहुन्छ। यसको सिस्टम प्रक्रिया स्थानीय सरकारले के गरेको छ भन्दा राजपत्र टोल विकास संस्थाको राजपत्र तयार भएको छ, कार्यविधि छ, त्यहाँभित्र विकासको काम र सरकारबाट प्राप्त हुने सेवा सुविधाहरू टोल विकास संस्थाको सक्रियतामा अगाडि बढ्नुपर्छ। त्यसलाई प्राथमिकीकरण गरेर चाहिँ वडा कार्यालय लिएर चाहिँ नगरपालिका पठाउनुपर्छ भन्ने सिद्धान्त र राजपत्रमा भएअनुसार उहाँले पहिलो नम्बरमा यो बाटो लेखेर पठाउने सहमति गर्नुभएको छ र त्यसमा वडा कार्यालयले हामी यो बाटोलाई सम्बोधन गर्नको निमित्त अस्ति पनि बोले, आज पनि मैले अनुरोध गरेँ, मैले यो घोषणा गरेँ। बाँकी रह्यो कुरा बिजुलीको कुरा, यहाँहरू इन्द्र भाइको, इन्द्र सरको उपस्थिति सक्रियतामा, यहाँहरूको दिदीबहिनी दाजुभाइहरूको सक्रियतामा पोल भइसकेको छ, पानीको व्यवस्थापन पक्कै भइसकेको छ। हामीलाई आवश्यक सुकुम्बासी र नम्बरीमा फरक के त भन्दा नम्बरीमा बस्नेलाई सरकारले हिजोको संविधान अनुसार, 47को संविधान अनुसार पुरानो सिंहदरबारमा अधिकार भएको बेला चाहिँ नम्बरीलाई सहज ढङ्गले दिने, जेठा छोरा चाहिँ नम्बरीमा बस्ने, कान्छो सुकुम्बासीमा बस्ने, होला कान्छोले कमाएन, जेठोले कहीँ कमायो जमायो, नम्बरीमा बनायो, उसले पानी पनि बिजुली पनि सरकारको सेवा सुविधा पर्याप्त पाउने। तर कान्छो छोरो चाहिँ कारणवश आम्दानीको आधारबाट ऊ सुकुम्बासीमा बनाएर बस्यो भने उसलाई राज्यको सेवा सुविधा सरकारको उपलब्धि हुँदैन थियो, त्यो विभेद हुन्थ्यो। घर नम्बरमा सेतो खालको र हरियो खालको हुन्थ्यो, सुकुम्बासीलाई सेतो, नम्बरीलाई हरियो, हरियो प्लेटमा सेतो, अनि यति चाहिँ विभेद थियो। त्यसलाई अन्त्य गर्नको निमित्त 2072को संविधानले व्यवस्था गरेको छ। यो 72को संविधान वास्तवमा उत्कृष्ट छ र त्यो संविधानमा त अहिले सुकुम्बासीमा बस्नेलाई पनि पानी बिजुली नम्बरीमा जे छ त्यही टाइमले पैसा विभेद एक पैसा नहुने गरी सेवा सुविधाको सवालमा नागरिकता प्रमाणपत्र र टोल विकास संस्थाले सिफारिस गरेपछि उसको धनी पूर्जा छैन, तर यो टोलमा कुनै सुकुम्बासीमा बसेको भएर लेखेर दिएपछि सेवा सुविधा नम्बरीको बराबर प्राप्त गर्ने अधिकार 72को संविधानमा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा व्यवस्था छ। त्यसमा वडाध्यक्षलाई सिफारिस गर्ने अधिकार वडाध्यक्षले चाहिँ हिजो मेयरले थियो, हिजो चाहिँ धेरै अधिकार जिल्ला सभापतिले थियो। आज त्यो सबै 72को संविधानले पर चाहिँ खोलातिर बगाइदिएर अहिले जनतालाई चाहिने गरिब, दलित, अपाङ्ग, विपन्न, लक्षितभित्र परेका अति निमुखाहरूलाई सम्बोधन गर्न सरकारले एकरूपताको चाहिँ व्यवस्था ल्याएको हुँदा त्यो अनुसार अहिले विभेद छैन। त्यसमा चाहिँ अब हामीहरू यहाँ चाहिँ के छ भने ऊर्जा प्राप्तको निमित्त, सेवा सुविधा प्राप्तको निमित्त हिजो पानी र घर नम्बर, अब अहिले मलाई कति खुसी लाग्छ, हामीले महानगरपालिका नेपालमै पहिलोपल्ट घर नम्बरिङको हामीले सुरुवात गऱ्यौँ। स्वर्गीय तारा सुब्बा मेयर साहबले साउनको पहिलो बैठकले हामीले घर नम्बर र सुकुम्बासी धनी पूर्जा घर नम्बर दिने व्यवस्था गरेका थियौँ, बसपाको कुरा गरेका थियौँ। अहिले यहीँ अगाडि 21 नम्बर घर नम्बर छ। त्यो घर नम्बरको रङ, त्यो घर नम्बरको लेखाइ र त्यो बोर्डको साइज नम्बरीमा सेम छ। भनेको मतलब समान अधिकारको निमित्त धरान महानगरपालिका जनप्रतिनिधिले पहिलो नेपालमा नयाँ निर्णय गरेर यो हाम्रो सिकाइ चाहिँ बुटोल हुँदै काठमाडौँ चितवनमा लिएर गएर अहिले सुरुवात गरे। र अब धनी पूर्जाको निमित्त पनि राज्यले बनाएको आयोग, देवी गेवाली केन्द्रीय अध्यक्ष सुकुम्बासीको आयोग, त्यसलाई सबै क्षेत्रबाट प्रदेशबाट समाविष्ट गरेका छ जस्तो लाग्छ। र त्यो आयोगले पनि उपमहानगरपालिका धरानमा आएर हामीले घर नम्बर दिँदाखेरि 3 तहले वर्गीकरण गरेका छौँ। 3 तहका सुकुम्बासीलाई त्यो ढङ्गले धनी पूर्जा दिने भनेर कार्यविधि बनाएको छौँ। त्यो कार्यविधि अध्ययन गर्दा नेपालमै धरान उपमहानगरपालिकाले नयाँ काम गरेको छ र हाम्रो कार्यविधि उहाँले लानुभयो। उहाँले लगिसकेपछि हाम्रो कार्यविधि र सङ्घीय सरकारले अरू प्रदेश अरू तहबाट तयार गरेको कार्यविधिलाई बजाएर जुधाएर त्यसलाई कम्ती करेक्सन गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाको कार्यविधि वास्तवमा सराहनीय छ भन्ने हिसाबले अहिले कार्यविधि बनाएर अब पूर्जा वितरणको निमित्त स्थानीय तहलाई सरकार हो, स्थानीय तहमा स्थानीय तहका नगर प्रमुख, उपप्रमुख, राज्य राष्ट्रिय मान्यता प्राप्त पार्टीको चाहिँ प्रतिनिधि अनि कार्यपालिका सदस्यहरू, महिला दलित एउटा अनिवार्य र महिला र बाँकी सङ्घ संस्था विज्ञ, नागरिक समाज वा सुकुम्बासीमा काम गरेको विज्ञ भनेर दुईजना गरेर 9 जनाको समन्वय सहजीकरण समिति भनेको एक प्रकारको स्थानीय सरकारको आयोगै हो। त्यो सहजीकरण समिति बनाइसकेका छौँ हामीले 9 सदस्य। त्यसमा हामीले अघिल्लो यो अस्ति भर्खरै 4 दिन अगाडिको बोर्ड बैठक निर्णय गरेका छौँ, त्यो पूर्णता भइसकेको छ। र अब अहिले कार्यविधिको त्यो सङ्घीय सरकारले बनाएको कार्यविधिको चाहिँ दफा 1 अनुसार स्थानीय सरकारले बनाउने सहजीकरण समिति बनिसक्यो र दफा 3 को 2 अनुसार चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको वडा कार्यालयबाट पनि वडा अध्यक्ष र वडा सदस्यहरू सदस्य अनि सङ्घ संस्थामा सक्रिय भूमिका नागरिक वा चाहिँ संस्थामा सुकुम्बासीमा काम गरेका विज्ञ व्यक्ति महिला एउटा पुरुष दुईजना अनिवार्य भनेर जम्मा 7 जनाको बनाउनुपर्छ भनेर 500 जनाभन्दा 500 घरभन्दा मुनि भएकालाई चाहिँ सोच्ने अनिवार्य नगर्ने, त 500 घर सङ्ख्याभन्दा माथिकोलाई चाहिँ वडा स्तरीय सहजीकरण अनिवार्य भनेर कार्यविधिमा उल्लेख भएअनुसार त्यो पनि वडा कार्यालयले अस्तिको दिनको बैठकले बिहिबारको बैठक सकेको छ। अब यसमा स्थानीय वडाबाट हामी 5 जना भयौँ। अध्यक्षले तोकेको वा संस्था नारी के अरे नागरिक समाज र महिला अनिवार्य भनेर त्यसमा चाहिँ अलिक ठुलो बस्ती 15 नम्बरमा 11 सुकुम्बासी बस्ती छ। त्यसमा ठुलो बस्ती चाहिँ अलिक यो शिवगङ्गा भएको हुँदा शिवगङ्गामा पार्वती राईजी चिन्नुहुन्छ होला तपाईँहरूले, पार्वती राईजी चाहिँ यहाँ एउटा महिला पर्नु भएको छ। तल खोरिया बस्ती र गर्भलालको बिचबाट समाजसेवी सुकुम्बासी 56 सालदेखिको अभियन्ता रामकुमार राई पर्नु भएको छ। दुईजना हामीले गरेर 7 जना पठाएका छौँ। यो सहजीकरण समितिले गर्ने काम भनेको कार्यविधिमा भएका जति ओगटेका छन् जग्गा 10 धुरसम्म भनेर भनेको छ र 10 धुरभन्दा त्योभन्दा कम छ भने कम जसले घर बनाएको छ त्यसलाई त्यो नम्बर घर नम्बर प्राप्त गरेको छ, घर नम्बर प्राप्त नगरे त केही विविध कारणले पाएको छैन, तर पनि उसैले जति ओगटेको छ उसलाई ओगटेकालाई स्थानीय सरकारले बनाएको नीति नियम अनुसार नापिदिने र त्यसको लागि नापे पछाडि आयोगले बनाएको कार्यविधि अनुसार पूर्जा प्राप्त गराउनको निमित्त योपल्ट 72को संविधान अनुसार सङ्घीय सरकारले अलिक सजिलो ढङ्गले सहज ढङ्गले ती तहका ती तहमा बसेका तत्त ठाउँमा रहेकालाई पूर्जा वितरण गर्ने, तर कस्तामा गर्ने कस्तामा नगर्ने भन्ने पनि कार्यविधिमा व्याख्या गरेका छन्। त्यसमा चाहिँ पहिला चाहिँ आयोगहरूले के गर्थे भने समग्रमा आयोग अध्यक्ष आएपछि केन्द्रीय सदस्य आएपछि सिंहदरबार आएपछि सबैतिर गर्छौँ भन्थे, कार्यविधि कस्ता बनाएको थियो, कार्यविधि टेक्दैन थियो। अहिले चाहिँ सरकार भएको हुँदा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार हुँदा सङ्घीय सरकारले नीति बनाउने, प्रदेश सरकारबाट अनुमोदन हुने, त्यहाँबाट पनि त्यहाँबाट स्वीकृति लिने, स्थानीय सरकार काम गर्ने भनेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर सङ्घले बनाएको सङ्घीय सरकारले बनाएको नीतिभित्र रहेर काम गर्दा खोला कुदेको कुद्थ्यो, कहिले कुद्थ्यो त त्यहाँ अहिले कुद्दैन, त्यो ठाउँमा खोलाले कटौती गरेर रहेका जग्गामा बसेका छन् भने त्यसलाई विवाद रहित भनेर लेखिएको छ। अर्को सरकारी जग्गा प्रति जग्गामा बस्नलाई पूर्जा दिने भनेर लेखिएको छ। अर्को वन लेखिएको थियो, 40 वर्ष अगाडि वन थियो, 100 वर्ष अगाडि वन थियो, 50 वर्ष अगाडि वन थियो, अहिले त्यो ठाउँमा एउटा वनको रुख छैन, त्यहाँ घना बस्ती छ। त्यसलाई पनि सहजीकरण समिति आयोग, स्थानीय आयोग, स्थानीय सरकारले सिपाही गरेर सहजीकरण गरेर राजनीतिक पार्टीको प्रतिनिधिको सहजीकरणले समितिले गरेको निर्णयअनुसार अनि त्यसलाई पनि पूर्जा दिने भएर यसरी वर्गीकरण गरिरहेको छ, मापदण्ड तोकेको छ। त्यसैले त्यो भित्र 15 नम्बर वडामा समस्या भएको 11 बस्तीमा 3वटा बस्तीमा केही समस्या छ कि अर्काको जग्गामा जहाँ बसिएको छ त्यसलाई नाप्दैन। विवाद रहित जग्गामा कसैको जग्गामा बनाएर बसेका छौँ, हामीलाई आवश्यकता थियो बसियो, कसैले बस भनेको होइन, बसियो, देखिएन, खोला कुदेको थियो, त्यहाँ नम्बर जग्गा रहेछ थाहा भएन, त्यस्तोमा चाहिँ जग्गा धनीले लाल पूर्जा निक्ल्यो धनी पूर्जावाला ठाउँमा चाहिँ जग्गा धनीले दाबी गर्छ, मुद्दा पर्छ भएर त्यो चाहिँ ठाउँमा नाप्दैन। यो मैले जानकारी गरेँ र हामीले तपाईँहरू र निराजन बस्ती, दिपेन्द्र बस्ती, खोरिया बस्ती, गर्भलाल, वीरनारायण लगायतका टोलहरूमा विवाद छैन। यसको निमित्त वडा कार्यालयले वडा कार्यालयको तर्फबाट वडा कार्यालयले सहजीकरण गर्नुपर्ने हुन्छ। सहजीकरण गर्दा वडा अध्यक्षले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कर्मचारी 17 जना कर्मचारी महानगरपालिका कर्मचारी खटाएको छ, उहाँहरूलाई फर्म भर्ने तालिम भइसकेको छ र बाँकी नपुगेकोलाई फर्मको सीमित पैसा दिएर मास्टरहरूलाई माग भएको छ नगरपालिकाबाट। त्यो आयोग सङ्घीय आयोगको प्रतिनिधिको राय अनुसार स्थानीय सरकारले टिचरहरूलाई, अनुभवी टिचरहरू लेख्न सक्ने, फर्म भर्न सक्ने, फर्ममा धेरै छ त्यहाँ कुराहरू धेरै लेखेको छ, त्यो सबै फर्म भर्दा अलिक विज्ञ चाहिने। अब वडाले गरियो, नगरपालिकाले गर्यो भने राजनीतिकरण गर्यो भने आक्षेप आउँछ। त्यस कारणले आयोग, सङ्घीय आयोगको चाहिँ राय अनुसार मास्टर टिचरहरूलाई त्यो फर्म भर्ने जिम्मा दिएको हुँदा त्यो टिचरहरू सहितको पनि तालिम भइसकेको हुँदा अब टोल टोलमा आउँदा वडाकै मान्छे चाहिँ फर्म भर्न आउने, वडाकै कर्मचारी रहने, वडामा रहेका कर्मचारी जिम्मा दिएको त्यसले समावेशी समानुपातिको सिद्धान्त अनुसार स्थानीय तहको अधिकार बढी भएको हुँदा स्थानीय तहको समन्वयबाट, स्थानीय तहको सक्रियतामा, उपस्थितिमा, जवाबदेहितामा, इमान्दारितामा पूर्जा प्राप्त गर्ने सङ्घीय नीति बनाएको अनुसार त्यसअनुसार अब उन्मुख भएको छ। तर वडामा धेरै मान्छे आउनु भएको छ। म तपाईँहरूलाई भनौँ, यो अब आदरणीय हाम्रो टिएलओको अध्यक्ष हुनुहुन्छ इन्द्र सर, अब प्रबुद्ध व्यक्ति, जानकार व्यक्ति, तपाईँहरू पनि चिया दोकानमा कहीँ भेटघाट आफन्तहरू यो शिवगङ्गा बस्तीमा निकैसँग सम्पर्क छ। अहिले हेर्दा पो हामी यो शिवगङ्गा टोलमा छौँ त, यो सानो बाटोमा, तर यहाँ आएका मान्छेहरू सबैले भन्नुपर्छ के के आएको छ वडामा भने पूर्जा प्राप्त हुँदैछ अरे, जग्गा बाँड्दैछ अरे अध्यक्षज्यू, मलाई पनि चाहियो भएर वडामा आउने गरेर दिदीबहिनी दाजुभाइहरू तपाईँलाई कसले पठायो भनेर सोद्धा होला त्यस्तो छ, तपाईँ कहाँ बस्नुहुन्छ? पारी बस्छु, कोही कहाँ बस्छु, कहीँ भाडामा बस्छु भन्ने आएको छ। यो प्रचार राजनीतिक पार्टीहरू जब सक्रिय हुन्थ्यो कहिले भन्दा 74 सालको असार 14 गतेभन्दा उता सक्रिय हुन्थ्यो। 74 सालको असार 14 गते निर्वाचनमा धेरै अध्यक्षहरू, धेरै मेयरहरू, धेरै उपमेयरहरू, धेरै सदस्यहरू सहभागी भएको थियो। त्यस पछाडि कित्ता काट भयो। 14 गतेको निर्वाचनमा तपाईँहरूले इच्छाएको जनप्रतिनिधिलाई यसले काम गर्नु है भनेर पठाएपछि अब राजनीतिक पार्टीहरू चाहिँ साइडमा समन्वय मात्रै गर्ने हो, सुझाव दिने, सल्लाह दिने हो। कार्यकारी चाहिँ हिजो पठाएकाले जनप्रतिनिधि गर्ने हुँदाखेरि राजनीतिक पार्टीहरूले कहीँ कहीँ हल्ला गर्नु सक्छ, कोही कोही मान्छेले धेरै बुझेर हल्ला गर्नु सक्छ, कोही मान्छेले वडा अध्यक्ष अथवा मेयरहरूको विरुद्धमा मान्छे न्यु खोज्नु पठाएको हुनसक्छ। अब त्यस्तो छैन है। सङ्घ संस्था, राजनीतिक पार्टी, धार्मिक संस्था, जातीय संस्थाहरू सबै चाहिँ टोल विकास संस्थामा समावेश हुने, सङ्घीय सरकारले बनाएको टोल विकास संस्थाको निर्देशिका 2073 छ। हामीले 75मा स्थानीय सरकार धरानले पास गरेका छौँ राजपत्र कार्यविधि, त्यहाँभित्र टोल विकास संस्थामा सबै समावेश हुने, पूर्जा कस्तोले पाउने, जग्गा कस्तोले पाउने, घर नम्बर कस्तोले पाउने, सुकुम्बासीको समयको दायरा कस्तो थियो, 72भन्दा उताकालाई दिने, यताकोलाई 72भन्दा यताकोलाई लिस्ट तयार नगर्ने भन्ने खालको नीति बनाएको छ सुकुम्बासीको। धरान उपमहानगरपालिकाले अव्यवस्थित बसोबास सुकुम्बासीको समिति बनाएको छ, त्यहाँ बजेट 40 लाख छुट्याएको छ एकपल्ट। त्यसले द्रुत रूपमा यो घर नम्बरिङदेखि लिएर सबैको ओगटेको लिस्ट तयार गर्छ। त्यहाँ राजनीतिक पार्टी त्यहाँ जाने हो, छुट्यो भने बुझिएन भने त्यहाँ गएर बुझ्ने हो। उपमहानगरपालिकाको मेयरलाई बुझ्ने होइन, वडा अध्यक्षलाई बुझ्ने होइन। त्यहाँ उपमहानगरपालिका अगाडि गेटमा छ, त्यहाँ सरकारले स्थानीय सरकारले दिएको कर्मचारी छ, कम्प्युटर छ, इन्जिनियर छ, त्यहाँ चाहिँ के छ भने ओभरसियर छ, अमिनी छ, त्यहाँ गएर बुझ्ने। उहाँले फटाफट भनिदिनुहुन्छ। सुकुम्बासीको विषयमा उपमहानगरपालिका धरानले कार्यविधि बनाएको छ, त्यो कार्यविधि तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो कार्यविधि र भित्र गएर पानी पाउने, बिजुली पाउने, घर नम्बर पाउने, धनी पूर्जा पाउने, सुकुम्बासी खालको तीन खालको हुन्छ। एउटा पक्का सुकुम्बासी नेपाल अधिराज्यभर जग्गा जमिन नभएको, एउटा सुकुम्बासी ताप्लेजुङमा जग्गा थियो, यहाँ आएर बस्यो, व्यवसाय यहीँ गर्यो, पेसा गर्यो, जानु सकेन, पहिरोले लगेको जग्गा कहीँ छैन, अलिकति छ, घर बनेन, घर लगिदियो, अलिक जग्गा छ, त्यो हो। अर्को यही वार्डमा पत्र जग्गा नम्बरीमा चाहिँ यहाँ पनि बसिहाल्यो, किनभने त्यो नम्बर यो कारणले बस्यो, मेरो बाबुको नाममा जग्गा थियो होला, अनि छोरो अब त्यो सानो जग्गामा अटेन, जग्गा खुल्यो अथवा कसैबाट अलिक खर्च दिएर किन्यो, वडामै भएको मान्छे पनि सुकुम्बासी हुनसक्छ। त्यसलाई कुन तहमा गऱ्यो भन्दा उसलाई भोलि राज्यले बनाएको कार्यविधि अनुसार राजस्व बुझाउने, तेस्रो क्याटेगोरीमा राख्ने। पहिलो क्याटेगोरी कहीँ केही नभएको सुकुम्बासी, आग लागि भयो, पहिरोले लगो, आग लागि लाँदा जग्गा त लाँदैन, घर मात्रै लगो, उसको नम्बर उसको जग्गा धनी पूर्जा छ, पहिरोले जग्गा जमिनै लगो, अब केही छैन। कहीँ सोलुखुम्बुमा जग्गा छ, भोजपुरमा छ, सानो जग्गा थियो, बाबुको नाममा छ, छोराको नाममा केही छैन। त्यो बाबुले एउटा सानो कटेरो मात्रै छ त्यहाँ, उत्पादनले आय मुखलाई केही गर्नु सकिएन, रोजगार गर्नु धरानमा आइयो, गिटी कुटिन्छ, काम गरिन्छ, गाडीमा काम गरिन्छ, यी बस्यो, सानो कटेरो बनाइयो कहीँ खोलाको छेउमा, उसलाई सुकुम्बासी भन्ने कि नभन्ने भन्दा उसलाई दोस्रो तहको वर्गीकरणमा उसलाई सुकुम्बासी, उसलाई व्यवस्थापन राज्यले त्यो कार्यविधिमा बनाएको छ। अब तेस्रो सुकुम्बासी मैले भनिहालेँ, तेस्रो नम्बरको यहीँ जग्गा छ, बाउको नाममा छ, छोरा धेरै छन्, सकिएन, त्यसले पुग्दैन, आत्मनिर्भरताको निमित्त आफूले कहीँ जग्गा ओगटेर बस्यो, खोलाको टेरमा बस्यो, कहीँ जङ्गल थियो पहिला 100 वर्ष अगाडि त्यहाँ बस्यो, कहीँ पर्ती थियो, कहीँ सरकारी जग्गा थियो, कटेर बनाएर बस्यो। के त त्यहाँबाट निक्लिँदा कहाँ जाने, केही पनि छैन भन्दा उसलाई तेस्रो नम्बरको वर्गीकरण मिलाएर, मैले चाहिँ एकदम प्रष्टै बोलेँ, सरकारले बनाएको कार्यविधिमा चाहिँ मिलाएर बोलाएको छ। त्यो ढङ्गको सुकुम्बासीलाई सम्बोधन गर्ने हिसाब किताबबाट मलाई लाग्छ योपल्ट म पनि त्यस क्षेत्रमा आज 39 वर्षको यात्रा भयो, प्राप्त हुन्छ कि भन्ने आशा हो। र यो पल्टको नापीसँग मैले कुमारजी पाँचौँ नम्बरको नापी हो यो पल्ट। पहिलो, दोस्रो, तेस्रो, चौथो रामकुमारजीलाई पनि थाहा छ, कस्ता कस्ता आयोग आए पञ्चायतकालमा धुलो उडाउने आयो, मासु खुवाएर पैसा उठाएर खुवाएर कस्ता कस्ता के के गरे गरे त्यो कथा मलाई थाहा छ, नभनौँ मैले। त्यो पहिलो मैले भेटेँ 45 सालमा, 45 साल पछाडिको दाजुभाइ पनि छ होला यहाँ, कथा मात्रै सुन्ने हो। त्यो पछाडि तह तह आयो। स्वर्गीय मनमोहन अधिकारी चाहिँ पहिलो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुँदाखेरि 51-52 सालमा नापी आएको 62,000भन्दा बढी नाप्यो। तर भयो के त भन्दाखेरि नापेर तयारी भएको पछाडि त्यो अल्पमतको सरकार, राष्ट्रिय मान्यता प्राप्त सरकार नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा, कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो सबै उडाइदियो। केले उडायो? राजनीतिक द्वन्द्वले उडायो। अब यो 62,000 70,000 पूर्जा प्राप्त गऱ्यो भने त सबै कम्युनिस्ट हुने भए। अब हाम्रो त छैन भनेपछि यो मिलेन, यो मिलेन, यो मिलेन, यो अल्पमतको सरकारले बनाएको उडाइदिउँ भन्ने। त्यतिखेर मनमोहन अधिकारी 9 महिने प्रधानमन्त्री हुँदाखेरि महिलामूलक विद्यार्थीको शिक्षाको तर्फमा आफ्नो गाउँ आफै बनाऊ भन्ने, एक घर एक सहकारी, यी चाहिँ गाउँपालिकाको चाहिँ धाराको गाउँ ग्रामीण धाराको कुराहरू राम्रो लागु भएको छ होइन, त्यो चाहिँ उडाएन। झन् झन् उडाउनु चाहिँ नि त्यतिखेर बिल क्लिन्टनको श्रीमती हिलारी क्लिन्टन आएर हतपत समन्वय गरिसकेको थियो, त्यो चाहिँ उडेन, सुकुम्बासी चाहिँ उड्यो। अब 62-70 हजारले प्राप्त गर्दा धरान 15को हामी सकिन्थ्यौँ त्यतिखेर, आशा थियो। राजनीतिक पूर्वाग्रहले गर्दा सक्यो। त्यो पछाडि फेरि आयो, फेरि पोको पारेर नापेर उहाँ यिनीहरूमा पोको पारेर त कति धुजा भइसक्यो। हाम्रो नागरिकता प्रमाणपत्र फोटो कहाँ छन्, हाम्रो पुस्तक कति भरियो। मैले चाहिँ के गर्दैछु भने बिहान सुतेर उठ्दाखेरि मैले मान्ने उपरवाला मेरा अग्रजहरूलाई, मेरा पिता पुर्खालाई सम्झिँदैछु, अब ढाँटका दिनहरू जाओस्, खटाका दिन जाओस्, सुतुवाको दिन जाओस्, कुरौटेका दिन जाओस्, अल्छेका दिन जाओस्, झोलेका दिन जाओस्, हामी जस्तो गरिब र धर्ममा आधारित सबै खालका धर्म मान्ने, सबै जातहरूको सम्बोधन हुने, सबै गरिबहरूको, सबै एकल महिलाको, सबै जात जातिको सम्बोधन हुने संविधान बनिएको छ। यो संविधान नजाओस् र यो पल्ट बनिएको आयोगले पूर्जा प्राप्त गराओस् भनेर मैले बिहान बिहानै सोच्दै भनेको। यो पल्ट पनि यदि पूर्जा भएन भने म वडाध्यक्ष आफै छु, म जतिको एउटा सुकुम्बासी वर्गमा मिल्ने त्यस वर्गको पीडित मान्छेले र म रहेकै पार्टीको सरकार प्रधानमन्त्री केपी ओली ओभरसियर हुन्छ, त्यहाँबाट अब माथिकै के भन्छ आयोगका प्रतिनिधि हुन्छ, अनि वडाका सहजीकरण समिति आफै हुन्छ, नगरपालिका सहजीकरण गठन गरेको सहजीकरण समिति पनि हुन्छ र आधिकारिक जिम्मा दिएको कर्मचारी हुन्छ, कर्मचारी फर्म भर्छ, अनि त्यहाँ सहजीकरण समिति र प्लस नगरपालिका प्रतिनिधि, समिति प्रतिनिधि
यो कार्यक्रम चाहिँ लगभग लगभग यो 15-16 गतेभित्रमै, 15-16 गतेभित्र नै सुरु हुने।
सुरु हुन्छ। अब 17 जना कर्मचारी छन्, त्यहाँबाट बाँकी फर्म भर्ने अरू लागेको छ। जनशक्ति पर्याप्तै गरौँ भन्ने कुरा हो। अब तलब दिने सङ्घीय सरकारले नदिँदो रहेछ, तर स्थानीय तहकैबाट दिनुपर्ने। वडाबाट गएको कर्मचारीलाई चाहिँ वडाकै चाहिँ सेड्युलबाट कर्मचारी तलब खुवाउने, नगरपालिका कर्मचारी नगरपालिकाले खुवाउने। पहिला चाहिँ के हुन्थ्यो भने मलाई लाग्छ पहिला 4 नम्बर 4 पल्ट आउँदाखेरिको आयोगमा वहीँबाट आउँथ्यो, घटाउँदै आउँथ्यो, कहाँको कहाँको आउँथ्यो, कहाँको आउँथ्यो, नाप्थ्यो लाउँथ्यो, कहाँ लगो लगो कागज थाहै छैन। अहिले चाहिँ त्यो रेकर्डेडै हुन्छ। तपाईँको 15 नम्बर वार्डबाट वार्डबाट जान्छ।
अनि यो थोरै जग्गा हुनेको धेरै हुनेको त्यो छानपिन हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। कार्यविधिमा धेरै हुनेलाई पनि धेरै दिँदैन, धेरै हुनेलाई पनि बनाएको छ, नीति बनाएको छ, तपाईँहरूले बुझ्नुभयो होला। थोरै हुनेलाई थप्दैन, जति छ दुई धुरमा बनाएको छ दुई धुरमा पायो उसले। किन हिजो बनाउँदा दुई धुरमै घर छ भने अब अर्काको जग्गा काट्नु दिँदैन, त्यसलाई नीति बनाएको छ। म जत्रो जन्मेँ अब योभन्दा मलाई 2 फुट 2 इन्ची बढ्नु छ, अब भिटामिन खाँदा पनि बढ्दिनँ, त्यत्रै हो। र जसले जति जग्गा छ जसको जस्तै छ त्यति पाउने हो। र धेरै जग्गा हुनेलाई मेरो धेरै जग्गा पाउँछु भन्ने आशा गर्छ, त्यो कार्यविधिमा हुँदैन।
आदरणीय जनसमुदायहरू, केही तपाईँहरूको चासो गुना के प्रश्नहरू छ भने प्रश्न राख्न सक्नुहुन्छ हजुरहरूले।
अनि अब यो अध्यक्षज्यू यहाँ।
10 धुरको मापदण्ड।